सबैजनालाई। आज चाहिँ म मेरो साथीको छोरी आईशा श्रेष्ठको जन्मदिनको केही भिडियो तथा
हेलो बेबी,
हाई गर्दैछ नि, हाई गरिदेऊ
happy birthday.
तस्बिरहरूको कैद गरेको म तपाईँलाई देखाउन चाहन्छु।
अङ्कलको मोबाइल त।
यो अचार चाहिँ सानो भाँडामा हालेर सुकाउनु पाए हुन्थ्यो है, किन हाल्नु भएको?
आईशा अहिले खेल्दैछन्। आईशाको आज बर्थडे। आईशा चाहिँ आज 3 वर्ष पुरा भएर चाहिँ 4मा लागेका छन्।
होइन, बेलुन त धेरै टाढो धेरै पर्छ।
उहाँ चाहिँ हाम्रो आईशाको मामा र मामाको साथी। र हामीले यसरी चाहिँ आईशाको लागि भनेर ह्याप्पी बर्थडे यसरी भित्तामा यसरी टाँसिरहेका छौँ। भाउजू चाहिँ अहिले सलादको तयारी गर्दै हुनुहुन्छ, आईशाको मम्मी। र आइसाको बाबाले चाहिँ किचनमा
त कहिल्यै
Birthday नानीको बाबा,
चिकन लेग पिस र ससेज बनाउने तयारीमा हुनुहुन्छ।
बर्थडे नानीको बाबाले चाहिँ मासु फ्राई गर्दैछ है।
यति त हो जागो, अब यसै सकै भयो नि।
एउटा पाङ्रालाई आधी घन्टा लाग्छ।
ओझेलमा परेको पो।
अब चाहिँ हामी बर्थडेको लगभग तयारी छ र हामी बर्थडे मनाउन जाँदैछ।
है।
आइसालाई जन्मदिनको धेरै धेरै शुभकामना आईशा। माहौल निकै नै रमाइलो थियो आइसाको बर्थडेमा।
फुक्ने कुरा त बिनालाई भन्छ, नानीले पो गरिदिरह।
काट काट, यसरी काट, यसरी काट है, छड्के सर।
अँ लु लु लु, खै त तिमी खै।
बाबा मम्मीलाई
ल, यो मम्मीलाई खुवाइदियो।
खानु मामु खानिदिन्छ।
लात्तै उकाएर खाइदिनु।
अलि जाडो हुन्छ, नचलाउनु, जाडो हुन्छ।
अब चाहिँ बर्थडे
होइन, यो एकदम गर्मी भयो अहिले।
मामालाई हामी मान्छे पनि धेरै भयो यहाँ।
मनाइसकेपछि अब खानेको तयारी
यो हजुर एकदम आत्तिनु भएर हो।
आत्ति होइन, आत्ति होइन, म सबलाई भोक लाग्यो मेनको, त्यही भएर म आत्ति हो क्या।
हुन्छ।
भोक त लाग्छ नि, कति लाग्छ।
त्यही भएर नि हतार हतार।
आत्तिनु त बेला अस्तिदेखि नै आत्तिया हो।
आत्तिनु त अस्ति शनिबार आत्ति गत हप्ताको। तपाईँको के छ भोलि छैन नि?
बिहान उठेर कुद्ने हो। छोरे खुवाउँला भने होला त्यसो भए।
अझै फ्रेस फ्राई गर्न बाँकी छ अझै है, अझै बाँकी छ। म नौलो हतार हतार होइन, म मसला मात्रै हो होइन।
पवन सर, एकादेशमा मर्ने भनेपछि एउटा सेल्फी हानेर खिचाउनु।
अहिले भर्खर
खानु
रमाइलो रमाइलो रमाइलो।
के अरे, त्यसलाई पनि दिनु ल मासु।
नानी कसको बर्थडे आज?
हड्डीको लागि हाम्रो यता ग्रुपलाई यता।
के चाहियो? चिप्स?
र आज नानीको बर्थडे सकिएको छ र आईशा नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना। नानी सधैँ खुसी हुनु, बाबा आमाको इच्छा अनुसार चल्नु, समाजलाई सधैँ अगाडि बढाउनु होइन। मलाई मेरो तर्फबाट तिमीलाई धेरै धेरै आशीर्वाद छ नानी, सधैँ खुसी रहनु।